यो हाम्रो हजुरबुवाले ल्याएर राखेको रेल जस्तो भएन। रेलमा चढ्ने मान्छे सबै साउदी र कतारमा छन्, रेल जनकपुरमा छ, लिक छैन। अनि के अरे भन्दा विकास गरे अरे। हेर्नुहोस् त कुरो, कुखुरा कस्तो व्यक्तिले खान्छ भन्दा 15 वर्षदेखि 40-45 वर्ष उमेरको मान्छेले कुखुराको मासु खान्छ, खसीको मासु खान्छ। त्यो जति 1 करोड युवा बाहिर छ, यहाँ कुखुरा पालेर के गर्ने? ल हेर्नुहोस् त, हाम्रो सम्माननीय प्रधानमन्त्रीजी हिजो रुँदै गरेका ठाउँमा पर्खिनुहोस् न पर्खिनुहोस्, म छु भन्दै हुनुहुन्थ्यो, तर विश्वास नगर्नुहोस्, किनभने मलाई यस्तो चुतिया बनाएको छ नि उहाँहरूले, यति बेकुफ बनाएको छ नि उहाँ र केपी ओलीले। धन्य कुरो बिग्रियो नि हौ। के हो यो फेरि गाजाङ र गुजुङ पो गर्छ त। धन्यवाद छ है सबैजना पत्रकार मित्रहरूलाई। मैले देखेको छु, मैले राम्रो बुझेको छु। एमसिसीका साथीहरू गइसक्नुभयो तनहुमा, सोनी वाग्लेजी उहाँ विज्ञ भन्नुहुन्थ्यो, उहाँ एमसिसी ल्याउनलाई तपाईँको सबैभन्दा ठुलो एमसिसीको मतियारै उहाँ हो। र हिजो यो देशको 10+2 भन्दा माथिको शिक्षा सिद्ध्याउनुपर्छ भनेर लाग्नुभएको मान्छे उहाँ नै हो, उहाँहरू हो। त्यसले गर्दाखेरि उहाँहरूलाई मिलाइदिएको पनि अमेरिकाले नै हो, उहाँहरूलाई मिलाइदिएको अमेरिकाले नै। यो कुरा क्लियर हुँदा हुन्छ, पश्चिमाहरूको खेलमै भएको हो यो कुरा। त्यसले गर्दाखेरि अझै नेपाललाई कमजोर बनाउने, अझै नेपाललाई सिद्ध्याउने रणनीतिमा उहाँहरू लाग्नु भएको छ। र अझै नेपाली काङ्ग्रेसबाट दुईजना मान्छे जान्छन् त्यो पार्टीमा, त्यो पार्टी छुट्टै पार्टी हो र यो प्लानिङमा भएको छ। त्यसले गर्दाखेरि उहाँहरू अहिले पनि जितेर आउनु भनेको, अहिले त 1 करोड युवाहरू गएका छन् नि, उहाँहरूको पालामा अझै के हुन्छ तपाईँहरूले हेर्न बाँकी छ। यो मैले 8 वर्ष अगाडिदेखि भनेको थिएँ नि, गोविन्द केसीहरूलाई धेर नबोक्नुहोस्, धेर नबोक्नुहोस्, धेर नबोक्नुहोस् भन्दा भन्दै आज देशको मेडिकल शिक्षा सकियो, नर्स पढ्न यहाँ पाइँदैन, 10+2 भन्दा माथि पढाइ हुँदैन नि यहाँ, हुन्छ कुनै क्याम्पसमा पढाइ हुन्छ? +2 भन्दा माथि विद्यार्थी नै छैन। ए लेभलको पढाइ हुन्छ, एसएलसी पास गरेपछि अनि त्यस पछाडि भिसा हाल्यो गइहाल्यो। यो वातावरण कसले गरेको भन्दा उहाँहरूले गरेको। अनि उहाँहरू नै विकास गर्ने भनेर हिँड्नु भएको छ। मान्छे ब्याङ्क अलिअलि भएका युवा जति विदेश गइगए, अलिअलि भएका युवा जति डिप्रेसन र प्रेसर र सुगरको शिकार भएका छन्। अब तपाईँलाई म एउटा कुरा भन्छु, मैले हिजो पोखरामा पनि भनेको थिएँ, तपाईँले के भन्नु भने कुखुरा फारम गर्नु अरे यहाँ। कुखुरा कस्तो व्यक्तिले खान्छ भन्दा 15 वर्षदेखि 40-45 वर्ष उमेरको मान्छेले कुखुराको मासु खान्छ, खसीको मासु खान्छ। त्यो जति 1 करोड युवा बाहिर छ, यहाँ कुखुरा पालेर के गर्ने? ल हेर्नुहोस् त, यो हाम्रो हजुरबुवाले ल्याएर राखेको रेल जस्तो भएन। रेलमा चढ्ने मान्छे सबै साउदी र कतारमा छन्, रेल जनकपुरमा छ, लिक छैन। अनि के अरे भन्दा विकास गरे अरे। हेर्नुहोस् त कुरो, त्यस्तो खालको विकास हामीलाई चाहिँदैन। उता गाउँबाट आएका मान्छेलाई यसो त्यहाँ के अरे त्यो माइतीघर मण्डेलामा गएर यसो अस्ति बोलेका देखेको थिएँ। त्यहाँभन्दा उता यो आवाज दुर्गा प्रसाईले उठाउनुभन्दा अगाडि कुनै पनि सांसद, कोही पनि व्यक्तिले उठाएन। आज माधव कुमार नेपाल त्यही बोल्ने, रवि लामिछाने त्यही बोल्ने, तपाईँको गगन थापाजी त्यही बोल्ने, तपाईँको अहिले त हाम्रो सम्माननीय प्रधानमन्त्रीजी हिजो रुँदै गरेका ठाउँमा पर्खिनुहोस् न पर्खिनुहोस्, म छु भन्दै हुनुहुन्थ्यो, तर विश्वास नगर्नुहोस्, किनभने मलाई यस्तो चुतिया बनाएको छ नि उहाँहरूले, यति बेकुफ बनाएको छ नि उहाँ र केपी ओलीले। तपाईँको हो नि, यो भइहाल्छ नि, एफिलिएसन त भइगयो नि भनेर भन्नुहुन्थ्यो कि वास्तवमा यो देशमा विद्रोही बनाउने मान्छे भनेको केपी ओली र प्रचण्ड हुन्। मलाई नै म आफ्नो संसारमा आफ्नो काम गरेर बसेका हुन्थेँ। तपाईँले आश नगर्नुहोस्, तपाईँले प्रचण्डबाट हुँदैन, केपी ओलीज्यूबाट हुँदैन। केपी ओलीज्यू त के भन्नुहुन्थ्यो भने नि, तिर्न सक्ने गरी लिनु नि भन्नुहुन्थ्यो क्या। त उहाँले बिजनेसै गरेको छैन त। अनि उहाँलाई राजनीतिक पनि गर्न आएन, बिजनेस पनि गर्न आएन। राजनीति गर्ने हो भने त नि, राजनीतिक गर्ने साँच्चै हो भने मसँग सिक्न आउँ, राजनीतिक देश कसरी चलाउनुपर्छ, व्यापार व्यवसाय कसरी गर्नुपर्छ, राजनीति कसरी गर्नुपर्छ भन्ने कुरो मसँग सिक्न आउँदा हुन्छ। र अब हामी पाठ सिकाउँछौँ राजनीति गर्नलाई। राजनीतिक भनेको विकासका लागि हुन्छ, जनताहरूलाई गरिबहरूलाई नि धनी बनाउनलाई राजनीतिक हुन्छ। यहाँ त नि हाम्रो भएका युवा जति सबै बाहिर पठाउने। साम्यवाद भनेको त के रहेछ भने नि, एकछिन है, साम्यवाद भनेको त के रहेछ भने नि, देशका युवा जति बाहिर पठाउने, अलिअलि भएका मान्छेलाई सक्ने, अनि मारवाडीको गुलाम बनाइदिनेलाई साम्यवाद रहेछ। 55 जना व्यापारी र 10 जना नेताका यो 3 करोड जनता त गुलाम भएका रहेछन्। हली हली। अनि त्यसले गर्दाखेरि म तपाईँलाई एउटा कुरो के भन्छु भन्दाखेरि चितवनवासीलाई, चितवनका खास गरेर क्षेत्र नम्बर 2 का तनहुँका साथीहरूलाई र 12 का साथीहरूलाई के भन्छु भने, जो लघुवित्त पीडित, जो ब्याङ्क पीडित हुनुहुन्छ, जो मिटर ब्याज पीडित हुनुहुन्छ, जो सहकारी पीडित हुनुहुन्छ, उहाँले शम्भु थापालाई सम्झिदिएदेखि पुग्छ। हामी नितान्त सबै घर बार सबै चढ्दा चढ्दैको गाडी छोडेर नि अब भयो भने भयो, भएन यी जनताले मुक्ति पाएनन् भने म चाहिँ कपाल खौरिएर गएर उहाँ त्यसको नाम के भन्छ खप्तड, खप्तडमा बस्छु आनन्दसँगले। अब क्यान्सर सर्भाइभर मान्छे हुँ, 2-4 वर्ष जति बाँच्छु आनन्दले बस्छु। अब यस्तै रहेछ जिन्दगी भनेर छुपु गर्ने हो। अब पेट्रोल खनाएर त अब जाने कुरो भएन, झुन्डिने पनि कुरो भएन, होइन? शम्भु थापाले यदि जितेनन् भने
नजित्नेतिर नजाउँ न, जित्ने कुरामा जाउँ।
जित्ने कुरामा जानु पर्यो। सबै लघु वित्त सहकारी ब्याङ्क पीडितहरूले हार्छन् र चितवन 2 नम्बर क्षेत्रका जनताले कुरो बुझुन्, तनहुँ 2 काले पनि कुरो बुझुन्, 12 काले पनि बुझुन्। त्यो भन्दै तपाईँहरूको केही छ क्वेसन पनि भन्नुहोस् है, फेरि केही छैन नि। ल
प्रश्न गरौँ न, प्रश्न।
होइन, यो आजको कार्यक्रम भनेको शम्भु थापालाई जिताउन हो।
त्यही त, एको र रवि लामिछाने विरुद्ध।
होइन, रवि लामिछाने यस्तो हुन्छ, सबैभन्दा बढी के हुन्छ भने नि, किन थाहा छ किन गाली गरिन्छ प्रचण्डलाई, सबैभन्दा गाली किन गर्छन् भन्दाखेरि नि, सबैभन्दा बढी आश कसले बोकेको हुन्छ नि त्यसले गति छाडेपछि नि अनि त्यो माथि मान्छे खनिन्छन्। कुरो बुझ्नुभयो कि? आज प्रचण्डलाई गाली गर्नुको कारण के थियो भने सबैभन्दा बढी आशाको केन्द्र भएको थियो नि प्रचण्ड, कुरा बुझ्नु भएन? त्यही कारणले आज सबैभन्दा बढी प्रचण्डलाई गाली गर्छन्, केपी ओलीलाई गर्दैनन् नि गाली। तपाईँले के बुझ्नुहोस् भने नि, आज मैले जनताको आश बोकाएर हिँडाएको छु नि मान्छेलाई, भोलि मैले फटाइ गरेँ भने नि सबैभन्दा गाली मलाई गर्छन्। त्यही भएर अन्तिम समयमा रवि लामिछानेमाथि मान्छेको नि धेरै ठुलो आश र भरोसा थियो। त्यसको ज्वलन्त उदाहरण त प्रेम आचार्यले दिनुभयो नि त, उहाँले चाहिँ नि गति छाडिदिँदाखेरि, कुरा बुझ्नुभयो कि? त्यो हो कुरा। तपाईँहरूले नै देखाउनुहुन्थ्यो त रवि लामिछाने र बालेनको त फोटो ड्याङ कि ड्याङ अनिल कपुरको एकातिर हाल्नुहुन्थ्यो, एकातिर उहाँ हालेर जम्मै संसार सकिसके भनेर। तपाईँहरूले हो, हामी होइनौँ है। अनि हामीले पनि के सोच्यौँ भने एक महिनामै पल्टाउँछन् होला भनेर, आज त जनताले गरिहाल्छ नि, जितेर गएपछि। त्यो ठुलो कुरो होइन नि मेरा भाइ। एक महिनामा नि गर्ने मान्छेले, तपाईँलाई म भन्नु, गर्ने मान्छेको हेर्ने घोडाको नि हिँड्ने घोडाको नि भाइ चालबाट बुझिन्छ। डान्स गर्ने केटीको नि कम्मर हेर्दा थाहा हुन्छ कतिको डान्स गर्छन् भनेर। यो कुरा क्लियर हुँदा हुन्छ। कुरो बुझ्यौ? युरोपियन युनियनको सबैभन्दा बढी यो देशमा सक्रिय भूमिका गर्ने, म हिँडेको छु नि त, गोविन्द केसीलाई कसले बोक्यो भनेर मैले भने त आज पनि भन्छु, कनकमुनि दीक्षित, केदार माथेमा, कल्याण श्रेष्ठ, सुशीला कार्की, रविन्द्र मिश्र, बुझ्नु त म जस्तो डराउँदिनँ, रविन्द्र मिश्र, गगन थापा, गिरिराजमणि पोखरेल, स्वर्णिम वाग्ले, ग्रान्ड डिजाइन स्वर्णिम वाग्ले, यो देशको शिक्षा तहस नहस गरेर 10 क्लासदेखि माथि पढाइ हुन नदिने र यो देश तपाईँको मरुभूमि जस्तो बनाउने मान्छेहरू, आज युवाविहीन बनाउने मान्छे भनेको यिनीहरू नै हुन्। यो कुरा लेखेर राख्नुहोस्।
तपाईँलाई चाहिँ कसले बोकिरहेको छ सर? किनभने
मलाई मै आफै बोकिएको छु, म कसैसँग बोकिएको थिएँ भने यहाँ चाहिँ यस्तो हुँदै हुँदैन थियो नि।